ल साथीहरू, हामी चाहिँ यहाँ पार्कमा आइपुग्यौँ। धान चाहिँ यसरी पाकेको छ, यति राम्रो ठाउँ छ यता चाहिँ। के साह्रो गर्मी भएको। ल साथीहरू, हामी चाहिँ यहाँ गर्मी भएर फ्रुटी खाँदैछौँ। चस ल खायो। कति चर्को लागेको कि घाम पनि, भ्यू चाहिँ खतरा छ तर घाम लागे पनि। Hi everyone, welcome back to my channel. नमस्ते सबैजनालाई, म चाहिँ बनिता गुरुङ। अनि अहिले चाहिँ म चाहिँ साथीको घरमा छु साथीहरू फाइनली। अनि म चाहिँ धेरै दिन भएको थियो होइन, कामै कामले बिजी, अनि साथीसँग भेट पनि हुन पाएको थिएन, अनि कतै जानु पनि पाएको थिएन। अनि त्यसकारण आज चाहिँ फाइनली मैले समय निकालेर साथीसँग भेट्न आएको छु। अनि हामी चाहिँ अहिले यसरी रेडी भएर चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ गौवातिर घुम्न र फोटो खिच्न जाँदैछौँ। अनि अहिले चाहिँ साथी तल गएको छ, अनि तपाईँलाई देखाउँछु पनि होइन। Keep loving, keep watching guys. साथीहरू अहिले चाहिँ यहाँ अनिता आइसक्यो। अनि मोटा खा क्या हो अनिता?
खै के हो, मोटाकै होला नि।
अब चाहिँ हामी जान्छौँ बाहिर, अनि हेर्दै गर्नु होला। कस्तो घाम चर्केको हो के। हामी चाहिँ अहिले यहाँ दोकानमा आएको छौँ खानेकुरा किन्नको लागि।
यस्तो घाममा के लाने हो?
कोक के के
कोक लैजाऊ,
कुखुरा बिउ छ क्या हो?
सानोवाला कोक छ।
ठिक एउटा यो लैजाऊ, यी दुईटालाई।
साथीहरू हामी चाहिँ यो किनेर जाँदैछौँ अब त्यतातिर। भाँचेको पुल छ है साथीहरू। कहाँ गयो भाइहरू? पौडिन।
बनाएको रहेछ दिदीले।
ओइ यहाँ त पौडिन आउनु पर्दो रहेछ है अन्त, पौडिन आउनु पर्दो रहेछ यहाँ त।
ए अँ त नि,
यहाँ त यस्तो पुल बनाएर रहेछ क्या है, डेन्जर छ हौ साथीहरू यहाँ चाहिँ। ल है साथीहरू, धान चाहिँ यसरी पाकेको छ, यति राम्रो ठाउँ छ यता चाहिँ। दसैँ लागे जस्तै उस भयो होइन।
हरियाली।
हामी चाहिँ त्यो पुल अनि यता चाहिँ पुग्ने हो, यता मासतिर चाहिँ। अनि बाटो चाहिँ यस्तो छ साथीहरू, कति राम्रो देखेको छ। के साह्रो गर्मी भएको हो साथीहरू। अब चाहिँ असोजमा झन् शीतल शीतल हुन पर्ने होइन। तपाईँहरूतिर कस्तो छ? हाम्रोतिर त झन् गर्मी हुँदै गएको छ साथीहरू। यस्तो छ, तर भ्यू चाहिँ खतरा छ है साथीहरू। अब चाहिँ हामी वहाँ जान्छौँ। अहिले चाहिँ घाम चर्केको छ, अनि एकछिन हामी वहाँ गएर चाहिँ एकछिन बस्छौँ शीतलमा, अनि अहिले एकछिनमा फोटो खिच्छौँ। अस्ति नै हामी आउँदाखेरि यो धान चाहिँ भर्खर रोप्दै हुनुहुन्थ्यो, अहिले चाहिँ यति ठुलो भइसक्यो साथीहरू। कति राम्रो देखेको हो नि त धान।
भरि राम्रो देखेको।
यो पुलमा चाहिँ हामी पहिला चाहिँ अनिता, म अनि सानो चाहिँ हामी पहिला यतातिर एकदम आउँथ्यौँ कि घुम्नको लागि, कति फोटो खिच्न, भिडियो बनाउन। अनि अहिले चाहिँ हामी दुईजना मात्र छौँ साथीहरू, के गर्नु होइन। अनि यस्तै छ, भ्यू देखेर चाहिँ म दङ्ग परेको छु, खतरा छ भ्यू चाहिँ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ, अन्त चाहिँ पछाडि आउँदैछ। कस्तो आँखा हेर्न नि नमिलेको घाम छ साथीहरू। हामी चाहिँ यहाँ अब आधीको छेउतिर आइसक्यौँ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ साथीहरू। पार्कमा जान्छौँ हामी चाहिँ, किनकि गर्मी छ अनि घाम लागिरहेको छ, अनि त्यही भएर हामी चाहिँ वहाँ पार्कमा गएर बस्छौँ एकछिन, त्यहीँ गएर भेट्छु साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ यहाँ पार्कमा आइपुग्यौँ। पार्क चाहिँ यस्तो छ हाम्रो वालिङको, यता छ, सबै बस्नु भएको छ यहाँ चाहिँ। अब चाहिँ हामी शीतलमा बस्छौँ अब एकछिन। यस्तो चर्को घाम लागेको छ, यहाँ चाहिँ बसिराख्नु भएको छ सबैजना। ल साथीहरू, हामी चाहिँ यहाँ गर्मी भएर फ्रुटी खाँदैछौँ। चस ल खायो। अनि हामीसँग चाहिँ यहाँ छ रम्बा चाउचाउ, अनि यहाँ कुरकुरे, अनि फेरि चोखोपन, अनि चाउचाउ छ वाइ वाइ।
कति चर्को लागेको कि घाम पनि, भ्यू चाहिँ खतरा छ तर घाम लागे पनि।
सुत्दिम सुत्दिम भयो गर्मी पनि कस्तो बेसी।
ल साथीहरू, हामी चाहिँ अब घर जाँदैछौँ। यो चाहिँ फोहोरो हो, उता फाल्न पर्यो। अनि यहाँ चाहिँ साथी छ। यस्तो छ साथीहरू यहाँको भ्यू चाहिँ। यो चाहिँ बाउथान जाने बाटो हो साथीहरू, कतिले चिन्नु भएको छ होला। बाउथान जाने होइन अन्त?
जाने।
धेरै भयो है नगएको पनि। कहिले गएको थियो अरे हामी?
भयो होला नि एक दुई एक वर्ष भन्दा ए
एक दुई एक वर्ष होइन।
भयो होला।
यस्तो छ साथीहरू बाटो चाहिँ। अस्ति हामी धान रोप्दा आएको थियौँ, अहिले चाहिँ यो धान पनि ठुलो भइसकेछ। यो चाहिँ हाम्रो राम्बा छ।
पाक्न चाहिँ पाकेको छैन अलि। पाक्न पाक्न लाग्ला।
पाक्न चाहिँ अलि पाकेको छैन। यो चाहिँ यता चाहिँ वालिङ,
मेदिरा वालिङ।
यता चाहिँ अनिता। ल साथीहरू, हामी चाहिँ अब घर आइपुग्यौँ। हाम्रो घर चाहिँ यहीँ माथि हो, अनिताको चाहिँ यता। अनि भ्यू चाहिँ यस्तो छ है साथीहरू। अहिले चाहिँ 6 बज्दैछ।